मेरो घर छिमेकी हामी नजिक नजिक छौँ, दुई चार घरको फरकमा मात्रै छौँ हामी। मैले एकचोटि नेकपा भइरहँदा भाइलाई मैले के भनेको थिएँ भने महिलाको बजेटले कुनै कुनै तालिमहरू सिपहरू ल्याउँ भाइ, हाम्रोमा सम्भवित धेरै कुरा छ सत्रमा, छेउछेउमा अब धेरै छ, त्यहाँ अब ठाउँहरू पनि धेरै छ, उदय सामुदायिक वनको वरिपरि छ।
हजुर।
अब के के अब ट्रेनिङहरू ल्याउँ, त्यो 10% महिलाहरूको बजेटले चाहिँ तालिम दिउँ भन्दा यो तालिम त धेरै भइसक्यो दिदी, यो तालिम लियो अनि एउटा प्रमाणपत्र लियो, सिरानी मुनि राख्छ अनि चाउमिन अथवा मोमो के हुन्छ खाजा खायो अनि पैसा सिद्धाउने मात्रै, यो काम छैन। गऱ्यो भनेदेखि चाहिँ
भनेपछि वडा नम्बर 17मा पुलमा भ्रष्टाचार भएको छ भन्नुहुन्छ तपाईँले?
म भ्रष्टाचार चाहिँ भन्दिनँ, तर त्यो पुल भत्किन पुग्यो नि त, किनभने ठुलो पुलको योजना त थियो नि हामीसँग, त्यो अध्यक्षलाई कसरी थाहा भएन र त्यो पुल बनाउनु भयो, पुल बनाएको एकै महिना पनि नभइकन भत्किनु पर्यो।
त्यो त
जबकि चतारा जाने बाटोको पुल हेर्न सक्नुहुन्छ अहिले ठुलो पुल, ठुलो माथिल्लो चाहिँ।
तलको त्यो महिलाहरू सम्बन्धी जनजागरण ल्याउने, महिला सशक्तिकरणको लागि चाहिँ के योजना छ त?
मैले यदि जितेको खण्डमा पार्टीभन्दा माथि उठेर मैले भने नि, एउटा गुम्बामा आइसकेपछि विभिन्न ठाउँको, विभिन्न पार्टीको, विभिन्न भोजपुर, खोटाङ, सोलु विभिन्न मान्छेहरूलाई हामीले जसरी मिलाएर राखेका छौँ, उहाँहरूलाई आउने वातावरण बनाएका छौँ, त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ वडा अध्यक्षलाई भन्दाखेरि चाहिँ मेरो कुरालाई त्यहीँनिर बिलाइदिनु भयो।
हो, यो त तपाईँले विरोध, यो त तपाईँले विरोधको कुरा मात्रै है क्या। यो त तपाईँले मनोज भट्टराईमाथि लगाउने लान्छना र विरोध मात्रै देखियो कि जब कि कार्यवाहक मेयर आफ्नै पार्टीको हुँदाखेरि तपाईँले लानु भएन रहेछ।
हजुर
त्यति बेला त डाडु बनाउने ठाउँमा त आफ्नो पार्टीको थियो नि।
हजुर,
धरान उपमहानगरपालिकाको बहुमत छ। आदरणीय दर्शकवृन्द नमस्कार, म निमा पौंस्या। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी र हामी विशेष गरी निर्वाचन, स्थानीय तहको निर्वाचन विशेषमा लागिरहेछौँ। धरान उपमहानगरपालिकामा भएका विभिन्न उम्मेदवारहरूलाई ल्याउने क्रममा उम्मेदवारहरूको प्रतिबद्धता, उहाँहरूको उम्मेदवार के को लागि भन्ने हाम्रो मुख्य प्रश्न रहनेछ। र त्यसपछि विकास निर्माणका कार्यहरू, आफ्नो वडाको समृद्धि विकास योजनाहरू के छ भन्ने कुरामा जान्छौँ भने मेयर उपमेयरलाई धरानभित्र तपाईँले के कस्तो विकास निर्माणको योजनाहरू छ, आगामी दिनहरूमा कस्तो विकास ल्याएर आउनुभएको छ, कस्तो योजना छ भन्ने प्रश्न गर्दछौँ भने आज हामीले धरान उपमहानगरपालिका वडा नम्बर 17 का प्रत्याशी नेकपा एमालेका वडाध्यक्ष कल्पना शेर्पालाई निम्त्याएका छौँ। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम चिसेफायो अनलाइन टिभी र मेरो आवाज मिडियाबाट एकैसाथ हेर्न सक्नुहुनेछ भने तपाईँले चिसेफायो अनलाइन टिभी र मेरो आवाजलाई लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ, यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ भन्दै आज ढिला नगरिकन आजका हाम्रा अतिथि पाहुना हुनुहुन्छ कल्पना शेर्पा। कल्पना शेर्पालाई स्वागत गर्न चाहन्छु।
नमस्कार,
नमस्कार। सर्वप्रथम तपाईँलाई विजयको शुभकामना।
धन्यवाद।
कल्पना शेर्पाजी, तपाईँको उम्मेदवारी किन र के का लागि, त्यो पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा, छोटो रूपमा भनिदिनुहोस्, त्यसपछि हामी अन्य क्वेसनहरूमा जान्छौँ, प्रश्नहरूमा जान्छौँ।
धरान सत्रको लागि विभिन्न बाटोघाटो पुल पुलेसा बने तापनि अन्य सामाजिक गतिविधिहरूमा चाहिँ एकदम पछाडि परेको हुनाले र महिलाहरूको आवाज बुलन्द गर्नको लागि, महिलाहरूको सशक्तिकरणको लागि र एउटा महिला शिक्षित भयो भने घर शिक्षित हुन्छ, टोल शिक्षित हुन्छ, त्यसैले वडै शिक्षित बनाउने लक्ष्यले विभिन्न सामाजिक कामको गतिविधिहरूलाई अगाडि बढाउनको लागि म नेकपा एमालेको तर्फबाट अध्यक्षमा उठेकी छु।
हजुर हजुर, तपाईँलाई नि अब किन यसरी योग्य बनायो कि कल्पना शेर्पा मात्र वडा नम्बर 17मा, त्यो पनि एमालेको उम्मेदवार, तपाईँले किन त्यस्तो उम्मेदवारको योग्य बनायो त पार्टीले?
पार्टीले अहिलेको अवस्थामा चाहिँ आदिवासीहरूको मुद्दालाई आदिवासी नै चाहिन्छ भन्ने पनि छ एउटा, र म जनजाति महिलाको जिल्ला अध्यक्ष गरिरहँदा र शेर्पा सङ्घको महिलाको अध्यक्षको भूमिका गरिरहँदा मैले गरेको गतिविधि र पार्टीलाई सहयोग गरिरहेको गतिविधिले गर्दाखेरि चाहिँ उहाँले पक्कै पनि सत्रलाई हाँक्न सक्नुहुन्छ भन्ने खालके हाम्रो पार्टीको रहेको छ।
धरान उपमहानगरपालिकाभित्र महिलामा तपाईँ मात्र छानियो, मेयरमा तपाईँहरूको पार्टीको निवर्तमान उपमेयर मन्जु भण्डारी, तपाईँहरू दुईजना मात्र हुनुहुन्छ है। भनेपछि धरानभित्रमा खड्किएको रहेछ नेकपा एमालेलाई महिलाको उम्मेदवार।
अन्य पार्टीले भन्दा हाम्रो नेकपा एमाले चाहिँ डिफरेन्स अहिले नेपाल अधिराज्यभरिमै धेरैजना महिलाहरू मेयरमा, उपमेयरमा, वडा सदस्य त सबै छँदैछ। त्यसै महिलाहरूलाई अगाडि सार्नुपर्छ भन्ने धारणा चाहिँ नेकपा एमालेको रहेको हुँदा हामी दुईजना आउन पनि धेरै सफल, अहिलेसम्मको पहिलो हो यो रेकर्ड।
मुस्किलले निस्किनु भयो तपाईँहरू दुईजना है, मन्जु भण्डारी र कल्पना शेर्पा चाहिँ धरान उपमहानगरपालिकामा मुस्किलले निस्किएको महिला।
धेरै मुस्किलले हो, तर पनि हाम्रो पार्टीको धारणाले गर्दाखेरि मात्रै निस्क्यो, अन्य पार्टीहरूमा देखिएको छैन,
अन्य पार्टीमा त्यस्तो छैन।
खै देखिएको छैन।
जस्तै शेर्पा समुदायमा धरान उपमहानगरपालिकामा नेकपा एमाले र जनता समाजवादी पार्टीको दुईजनाको महिला छ। शेर्पा समुदायको कुरा गर्दैछु मैले, अन्य समुदायको होला हुनसक्छ, तर पनि एउटा वर्गीय रूपमा वर्गीयको कुरा गर्ने, लैङ्गिकको कुरा गर्ने एमाले त मन्जु भण्डारी उपमेयर र कल्पना शेर्पा मात्र देखिएछ, धरानभित्र त अब पुरा खड्किएको देखियो। भनेपछि महिला चाहिँ कति दबिएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो नि त, हो कि होइन र?
कति त हाम्रो महिलाहरू चासोको विषय पनि राख्नुहुन्न, त्यो कारण चासोको विषय पनि राख्नुभएको छैन।
हजुर, आफै पनि चासोको विषय बन्नु पऱ्यो।
र कति त अब आफ्नो पार्टीहरूलाई दिने योगदान, आफ्नो समाजमा दिने योगदान नभएको कारण पनि हुनसक्छ
हजुर, तपाईँले गरेको यो
र पार्टीको निर्णय पनि हुनसक्छ, विभिन्न पार्टीहरूको निर्णय पनि हुनसक्छ। तर महिला मेयर महिला चाहिँ एकदम कमै दिएको छ नि त। त्यही भएर हाम्रो पार्टीले चाहिँ धेरैवटा महिलाहरू, अब झापामै हेर्नुहोस् ती तीनवटा महिला होइन, हाम्रो नेकपा एमाले चाहिँ महिला मैत्री बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
एमालेको तर्फबाट होइन, त्यो त यो हात्तीको दाँत देखाउने दाँत मात्र भयो कि, जबकि मन्जु भण्डारी त अब उपमेयर थियो, उपमेयरबाट मेयरमा अपडेट भयो, त्यो स्वाभाविक रूपमा देखियो। तथापि मन्जु भण्डारी यदि उपमेयरमा नभएको भए अहिले उहाँ जानुहुने थियो होला। ल ठिक छ, त्यो आफ्नै ठाउँमा छ र तपाईँले पाउनुभयो, तर अरू वार्डमा चाहिँ किन छेकियो भन्ने कुरा हो क्या। अरू वार्डबाट पनि महिलाहरू लान सक्थ्यो नि त। यदि त्यस्तै अब एमाले गफै दिने हो, आफ्नो नीति सिद्धान्त अनुसार लैङ्गिक विभेदभन्दा माथि जाने हो भने त होइन, अलिकति देखाउन सक्थ्यो नि त। दुईजना मात्र टिङ्रिङ्ग उभिदिने, ल है कल्पना शेर्पा र मन्जु भण्डारी हाम्रो महिला हो भनेर, अनि अरू चाहिँ अरूको चाहिँ आवाज बुलन्द गर्न सकिँदैन कि अरू पछाडि परेको छ?
होइन, कति त उहाँहरूले चासो नराख्नु पनि भएको, अरू वार्डको महिलाहरूले चासो राख्नु पनि नभएको हुनसक्छ। र अब थालनी भएको छ, अब आउने दिनहरूमा चाहिँ सुरुवात भएको छ।
सुरुवात भयो।
यो सुरुवातीलाई
तपाईँहरूको नेकपा एमाले पार्टी भनेको चाहिँ 2070 के अरे 2007 सालदेखि जन्मेर 70 वर्षको उमेर भइसक्यो, अब थाहा नै गर्दै हुनुहुन्छ अझै पनि।
वडा अध्यक्ष मेन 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 पोस्टहरूमा, किनभने यो पुरुष प्रधान देश हो, पुरुषले हाँकेको हो, मैले पनि सजिलोसँगले पाएको होइन, त्यस्तो छ, त्यस्तो अवस्था छ, सङ्घर्ष गर्नुपर्छ।
त्यस्तो सङ्घर्ष गर्नु पर्यो है। भनेपछि त यो त सङ्घर्षै सङ्घर्षको जिन्दगी त आफैमा छँदैछ। अब पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्ने भनेपछि पार्टीले लिएको नीति सिद्धान्त कार्यान्वयन त्यो त कागजी खोस्टा मात्र रहेछ नि त, होइन र?
त्यस्तो त होइन, र पनि महिलाहरू निस्किनलाई चाहिँ घरबाट निस्किनलाई विभिन्न अप्ठ्यारै अप्ठ्याराहरू छ। कति पारिवारिक रूपमा, कति चाहिँ अब आफ्नो व्यस्तता, कार्यव्यस्तता होइन।
भनिन्छ नि खसारिएको महिलाहरूलाई हामीले कसरी दोष लाउँदाखेरि, आरोप लाउँदाखेरि खसारिएको महिलाहरूभन्दा त मूलवासी आदिवासी जनजातिको महिलाहरू फ्री छौँ भन्छ, तर राजनीतिक रूपमा चाहिँ फेरि पछाडि देखियो होइन र दिदी?
हो, हामी घर सँगाल्नमा चाहिँ धेरै अगाडि छौँ, जाउँ आफ्नो संस्थाहरू अँगाल्नमा पनि धेरै अगाडि छौँ।
छौँ।
किनभने जिरोदेखि हिमालयन मायान देशन छोलिङ गुम्बा जिरो पैसादेखि म सचिव भएर आइरहँदा, हामीले रणनीति बनाइरहँदा धेरै राम्रो चान्चुन 10.5 करोडको हिसाबमा राम्रो खालके बनाएको यहाँहरूलाई थाहा छ होइन।
हजुर।
र लागि पर्दा चाहिँ संस्थाहरू आफ्नो आफ्नो संस्था आफ्नो आफ्नो उसलाई चाहिँ ओगट्न चाहिँ सफल भयौँ। तर नीति र नियम बनाउने, निर्माण बनाउनेतिर चाहिँ हामी आफै पनि कति लागेनौँ जस्तो लाग्छ मलाई।
तर सुरुवाती चाहिँ जस आफ्नो जाति संस्थाबाट चाहिँ लागेको छ, लागिरहनु भएको छ र तपाईँको सफलता र तपाईँको मूल्याङ्कन पार्टीले पनि यो मान्छे अलिकति फरवर्ड छ, अगाडि बढ्छ, केही गर्छ भनेर मूल्याङ्कन गरेर तपाईँलाई टिकट दिएको।
हजुर हजुर, एकदम मलाई लाग्छ।
अब तपाईँले जस्तै अन्य वार्डहरूमा भनौँ धरान नगरपालिका भित्रैमा महिला सशक्तिकरणको लागि चाहिँ नेकपा एमाले त्यस्तो एजेन्डा केही पनि छैन। त्यसोमा
छन त छ, गरिरहेको छ, अब विकासको कामहरू त धेरै गरिरहेको छ।
विकासको काम होइन, अब नेतृत्वको कुरो म ल्याउँदैछु, विकास निर्माणको होइन, नेतृत्व प्रदान गर्नको लागि त उसले अब जस्तै भनौँ न वार्ड अध्यक्षको टिकटै दिनु पऱ्यो, मेयरको टिकटै दिनुपर्ने हुन्छ।
धरानकै हकमा हेर्ने भनेदेखि त हाम्रो कुन्ता शर्मा, हाम्रो लीला
हजुर, लीला सुब्बा जो पहिले महिला नै उपसभा हुनुहुन्थ्यो।
सुब्बा धेरै अग्रिम महिलाहरूलाई दिएको हो।
हजुर।
उहाँहरूले राम्रो गरेर आउनु भएको थियो। उहाँको नामले गर्दाखेरि हामी अनेमा सङ्घको गर्व गर्न सक्छौँ केन्द्रसम्म। त्यसै भएको कारणले मैले 17मा कामहरू गरिरहँदा, सामाजिक कामहरू गरिरहँदा जस्तो गुम्बै जस्तो ठानेर गरियो भने 17 वासीहरूलाई धेरै सामाजिक काममा अगाडि बढाउन सक्छु जस्तो लागेको छ।
अब तपाईँले जितेर जानुभयो भने अब तपाईँको आफ्नै हालत देखेर पार्टीले तपाईँ जस्तो महिलालाई पछाडि सारेको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले जितेर गयो भने तपाईँको वार्डमा तछाड मछाड हुने खालको उम्मेदवार कतिको आउने बनाउनुहुन्छ 5 वर्षको अवधिमा, इनकेस तपाईँले जितेर जानुभयो भने प्रतिस्पर्धी हुने खालको?
त्यति बेला लाइन लाग्छ, लाइनै लाग्छ होला, किनभने अरू अरू अन्य वार्डमा अन्य अन्य वार्डमा अध्यक्षमै 15 जना 10 जना देखिएको थियो, जस्तो मेयरमै त्यति देखिएको थियो, 17मा पनि त्यस्तै बनाउनेछु।
हामी 5 वर्ष पछाडि यो देख्छौँ, आफ्नो वार्डमा त्यस्तो बनाउनु छ भनेपछि भोलिको दिनमा जितेर जानुभयो भने त्यो भइहाल्यो, तर जितेर नगए पनि आफ्नो वार्डमा महिला सशक्तिकरणमा प्रतिबद्ध हुनुहुन्छ तपाईँ?
त्यो त सधैँ लागिरहेको हो। हरेक दुःख सुखमा महिलाहरूलाई अथवा हिंसा पीडितलाई आफूले सक्नेसम्म गरिरहेको हो। त्यही भएर पनि त्यहाँको हाम्रो अनेमा सङ्घमा अब विभिन्न पार्टीमा रहेको मान्छेहरूले नै उहाँ नै चाहिन्छ भनेको हिसाबले आएको हो।
पार्टीभित्र को जुन बाउन्ड्री छ, त्यो सीमा छ, त्योभन्दा आउटमा गएर तपाईँले अन्य पार्टीकोहरू पनि होला, त्यहाँनिर काङ्ग्रेसको, एमालेको, माओवादीको, जनता समाजवादीको अन्य विविधको महिलाहरू पनि होला, त्यो महिलाहरू सम्बन्धी जनजागरण ल्याउने महिला सशक्तिकरणको लागि चाहिँ के योजना छ त?
मैले यदि जितेको खण्डमा पार्टीभन्दा माथि उठेर मैले भने नि, एउटा गुम्बामा आइसकेपछि विभिन्न ठाउँको, विभिन्न पार्टीको, विभिन्न भोजपुर, खोटाङ, सोलु विभिन्न मान्छेहरूलाई हामीले जसरी मिलाएर राखेका छौँ, उहाँहरूलाई आउने वातावरण बनाएका छौँ, पाउने सेवा सुविधा दिएको छौँ, वडामा पनि त्यही नै लागु हुने हो। पार्टीभन्दा माथि माथि उठेर अन्य पार्टीहरूसँग पनि कुन काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सहकार्य गरेर जाने। योभन्दा अगाडिको अध्यक्षज्यूले के गर्नुभएको थियो भने जित्ने बित्तिकै एउटा पुल बनाउनु भयो, पुल बनाएको एक महिना पनि नभइकन भत्किनु पर्यो, किनभने त्यो पुल चाहिँ ठुलो पुल आउने थियो, जुन कि मेरो घरदेखि अलिकति तल छ। अब कसैले भनेको छ 25 लाख, कसैले भनेको छ 18 लाख, कति बजेट हो त्यो त एकिङ मलाई थाहा छैन। त्यो बजेट खोलामा बगाउनु पर्यो।
त्यो पुलमा
त्यो खालके म गर्दिनँ, त्यो खालके चाहिँ म कहिले पनि गर्दिनँ, किनभने अन्य पार्टीहरूसँग यहाँ के हुँदैछ भन्ने कुरा बुझेर उहाँहरूको सल्लाह रायबाट नै माथि गयो भनेदेखि चाहिँ, काम गऱ्यो भनेदेखि चाहिँ
भनेपछि वार्ड नम्बर 17मा पुलमा भ्रष्टाचार भएको छ भन्नुहुन्छ तपाईँले?
म भ्रष्टाचार चाहिँ भन्दिनँ, तर त्यो पुल भत्किन पुग्यो नि त, किनभने ठुलो पुलको योजना त थियो नि हामीसँग, त्यो अध्यक्षलाई कसरी थाहा भएन र त्यो पुल बनाउनु भयो, पुल बनाएको एकै महिना पनि नभइकन भत्किनु पर्यो।
त्यो त
जबकि चतारा जाने बाटोको पुल हेर्न सक्नुहुन्छ, अहिले ठुलो पुल, ठुलो माथिल्लो चाहिँ सुरु भएको मेरो घरदेखि अलिक तल जाँदा ठकुरी पुल भन्छ, त्यो पुल ठकुरी पुलमा जित्ने बित्तिकै पुल बनाउनु हो।
तलको हजुर, ठकुरी पुल, ए ठकुरी पुल,
त्यो पुल अब बनाएको एक महिनापछि ठुलो पुल आउँदाखेरि त्यो भत्कियो, अनि भत्किसकेपछि त त्यो बजेट त खेर गयो, त्यो खेर जाने बजेट
त्यो त्यो पुल त भ्रष्टाचार भएर नै भत्किएको हो नि त। भ्रष्टाचारको मतलब त्यहाँनिर अब कमजोर खालको अब सामग्रीहरू प्रयोग गरे त्यसरी भत्किएको होइन र कि कसरी भत्किएको हो?
अब ठुलो पुल उहाँले हो,
भ्रष्टाचार भनेर पैसा खानु मात्र भ्रष्टाचार होइन नि त। त्यहाँनिर कमजोर खालको अब सिमेन्ट, कमजोर खालको रड, कमजोर खालको गिटी बालुवाहरू हालेपछि नै त्यो हुन्छ।
अब त्यहाँकै जनसमुदायहरूसँग बुझ्नुभयो हुन्छ, सबैले देखिरहेको कुरा हो। अनि महिला मैत्री भनेर महिलाको बजेट कहिले पनि चलाउनु भएको छैन, सामाजिक कामहरू थालनी नै गर्नुभएको छैन। मलाई जहाँसम्म लाग्छ
वडा नम्बर 17मा आदिवासी सहितको लक्षित वर्गको बजेट हुन्छ जुनसुकै वडामा पनि।
बजेट त्यो हजुर
भनेपछि 5 वर्षको अवधिमा हालका वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष मनोज भट्टराईले उहाँले महिलाको लागि सूर्यबहादुर भट्टराई मनोज भन्नुहुन्छ।
भट्टराई मनोज सूर्यबहादुर भट्टराई हजुर। मेरो घर छिमेकी हामी नजिक नजिक छौँ, दुई चार घरको फरकमा मात्रै छौँ हामी। मैले एकचोटि नेकपा भइरहँदा भाइलाई मैले के भनेको थिएँ भने महिलाको बजेटले कुनै कुनै तालिमहरू सिपहरू ल्याउँ भाइ, हाम्रोमा सम्भवित धेरै कुरा छ सत्रमा, छेउछेउमा अब धेरै छ, त्यहाँ अब ठाउँहरू पनि धेरै छ, उदय सामुदायिक वनको वरिपरि छ।
हजुर।
अब के के अब ट्रेनिङहरू ल्याउँ, त्यो 10% महिलाहरूको बजेटले चाहिँ तालिम दिउँ भन्दा यो तालिम त धेरै भइसक्यो दिदी। यो तालिम लियो अनि एउटा प्रमाणपत्र लियो, सिरानी मुनि राख्छ अनि चाउमिन अथवा मोमो के हुन्छ खाजा खायो अनि पैसा सिद्धाउने मात्रै, यो काम छैन भन्ने कुरा गर्नु।
तर दिगो खालको तालिम नगरेको कारणले गर्दाखेरि पनि त्यो बजेटको भेल्यु भएन भन्ने कुरा होला नि त, नराम्रो त होइन होला नि त।
त्यो दिगो बनाउनुको लागि चाहिँ म चाहिँ के भन्छु भने एउटा घरको एउटा उद्यमी हुन पर्यो। उद्यमी हुनको लागि तालिम दिएर मात्रै भएन नि, तपाईँलाई थुक्पा बनाउने तालिम दियो भने थुक्पाको मेसिन दिनु पर्यो नि। त्यो टोलमा अब कतिजना टोलको महिलाहरू हुन्छ त, उहाँहरूले थुक्पा बनाउने मेसिन चाहियो, बजारीकरण चाहियो, त्यो चाहिँ वडाहरूले गरिदिनु पर्यो।
बजारीकरण त मजाले छ थुक्पाको लागि, धरानमा त थुक्पा नखाने को छ र?
होइन, उदाहरण थुक्पा अन्य हुन्छ, गुडिया बनाउने महिला छ अहिले, अब फेसन डिजाइनिङदेखि लिएर सिलाइ कटाइदेखि लिएर हामीले गार्मेन्ट बनाउन सक्छौँ होला। अब
तपाईँहरूले जुन ट्रेनिङ गराउनु भयो
पर्यटन प्रवर्धन गर्ने भनेको छ होइन त, हाम्रो धरानलाई अब विभिन्न पर्यटनसँग जोडिरहँदा हाम्रो धरानको कोसेली खै अहिले धरानले दिने के? अब जस्तो पोखरातिर गयो भने मायाको चिनहरू त्यहाँ धेरै छ, किनौँ न त, लैजाउँ न त भन्ने, हाम्रो खोइ के
त्यसो त त्यो त अब त्यो वडाले मात्र नभइकन तपाईँहरूको त्यति बेला त एमालेको सरकार छ नि धरानमा त।
हो? होइन
धरान उपमहानगरपालिकामा त लगातार एमालेको सरकार भइरहेछ।
होइन, तर पनि
वडामा त कति बजेट आउँछ र? वडाको बजेट र नगरपालिकाको बजेटसँग त तुलना गर्न मिलेन नि।
होइन, अब त्यही वडाकै बजेटले पुगेन भने त्यस्तो मेसिन किन्नलाई केन्द्रसम्मको बजेट पनि झार्न सक्नु पर्यो। जस्तो मैले गुम्बा बनाइरहँदा कुरो भने नि, त्यो धरानभरिको पैसाले मात्रै त भएन नि त, हाम्रो आफन्त ठाउँ ठाउँमा कोर्डिनेसन गर्न सकियो होइन त, पार्टीलाई पनि कोर्डिनेसन गरेर पैसा झार्न सकियो, त्यसरी हो
तपाईँको मेयर मन्जु भण्डारी कार्यवाहक मेयर हुँदाखेरि पनि त यो कुरा त लान सक्नु पर्ने थियो नि त, त्यति बेला किन लान सक्नु भएन तपाईँहरूले?
होइन। हाम्रो वडा अध्यक्षकै भिजन नभएर अरू अरू वार्डमा थालेको छ, कसैले ब्याग बनाएको छ, कसैले के के बनाएको छ होइन, चप्पलहरू बनाएको छ, देखिराख्नु भयो।
वडाध्यक्षले सुनवाई नभएको यो कुरो तपाईँले आफ्नो मेयर कार्यवाहक मेयरसँग लानुभएको भएन, यो कुरा भन्नुहोस् त।
त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ वडा अध्यक्षलाई भन्दाखेरि चाहिँ मेरो कुरालाई त्यहीँनिरै बिलाइदिनु भयो।
हो, यो त तपाईँले विरोध, यो त तपाईँले विरोधको कुरा मात्रै हो क्या, यो त तपाईँले मनोज भट्टराईमाथि लगाउने लान्छना र विरोध मात्रै देखियो कि जबकि कार्यवाहक मेयर आफ्नै पार्टीको हुँदाखेरि तपाईँले लानु भएन रहेछ।
हजुर
त्यति बेला त डाडु बनाउने ठाउँमा त आफ्नो पार्टीको थियो नि।
हजुर,
धरान उपमहानगरपालिकाको बहुमत छ।
त्यति बेला चाहिँ हामीले त गऱ्यौँ, धेरै गऱ्यौँ होइन, तर गर्दाखेरि चाहिँ हामीले समग्रमा एउटा महिला पर्थ्यो होला होइन, एउटा महिला पर्थ्यो होला, टिमवर्कमा त गऱ्यो जस्तो।
ठिक छ, धरान नगरपालिकामा जस्तै अब तपाईँको 17ले पाउनु भएन होला, तथापि तपाईँले लानुभएको एजेन्डा वडाध्यक्ष सुनवाई भएन भने नगरपालिकामा लान सक्नुहुन्थ्यो।
हजुर
नगरपालिकामा लाँदैमा तपाईँले पाउनुपर्छ भन्ने छैन, तथापि धरान नगरपालिकाभित्रको कोही न कोही महिला उद्यमी बन्नलाई त केही न केही सपोर्ट पुग्थ्यो होला।
हजुर,
के त्यो त पहल गरेर देखिन तपाईँले?
होइन, धेरै हामीले गरेका छौँ जस्तो अब
अनि किन दिनु भएन त मन्जु भण्डारी कार्यवाहक मेयर हुँदाखेरिको कुरो? ल भन्नुहोस् त तपाईँले।
होइन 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 होइन, समग्रमा त हामीले धेरैजना महिलाहरूलाई बनाएको छौँ र पनि वडाबाट चाहिँ त्यसरी थालिदिएको भए मैले भन्दाखेरि उहाँले बजेट झारिदिनु भएको भए गरेन हो, त्यो चाहिँ हो, त्यति हो।
हजुर, वडाले पहल गरेन। यस्ता यस्ता विविध समस्याहरू छन् तपाईँको वडा नम्बर 17।
हजुर,
वडा नम्बर 17मा एउटा मुख्य समस्या भनेको चाहिँ सुकुम्बासी समस्या हो। यसपटक तपाईँहरू सुकुम्बासीहरूले भोट दिँदैन,
तारा सुब्बाले थालेको कामलाई हामीले थालनी गरेका छौँ। त्यस
यसपटक दिन्छ भन्ने हो। तारा सुब्बाको बेला तपाईँहरूले आश्वासन दिनुभयो, दिएन। त्यसपछि उपचुनाव भयो, दिएन है। अब तपाईँहरूले फेरि अब हामी धनी पूर्जा दिन्छु भनेर फेरि त्यो आउँछ। तपाईँ वडाले दिने आधार के हो, कसरी दिनु सक्नुहुन्छ धनी पूर्जा? धनी पूर्जाकै कुरो होइन,
धनी पूर्जाको कुरा चाहिँ अब यस्तो छ, आयोग बन्दाखेरि अब यो बिचमा राजनैतिक तालमेल नमिलेरै हो नि त, नभएदेखि उहाँहरूले पाइसक्ने अवस्था थियो, क्याटेगोरी बनाइसकेको अवस्था थियो।
तर पटक पटक
जब तिलक राई आइसकेपछि त्यो लागू गरिएन,
3 वर्ष केपी ओलीको सरकार, 3 वर्ष दुई तिहाई बहुमतको सरकार हुँदाखेरि तपाईँहरू चाहिँ घाम तापेर बस्नुभयो, आफ्नो चुनाव चिन्हमा त मजाले तापेर बस्नुभयो नि।
त्यति बेलासम्म होइन होइन होइन, त्यति बेलासम्म आयोगहरू बनाएर फर्महरू फिलअप गरेर सबै रेडी हुने कामहरू भइरहेको थियो।
तर त्यो 3 वर्ष
त्यसमा अब तिन क्याटेगोरीमा बाँडिएको थियो नि त। अब को चाहिँ सुकुम्बासी, को चाहिँ अव्यवस्थित होइन, तीन तरिकामा बाँडिएको थियो। त्यो छानबिन हुँदा हुँदै अब फेरि मेयर चाहिँ अर्को आउनुभयो, मेयर अर्को आउनुभयो।
छानबिन हुँदा हुँदै 3 वर्ष माथिबाट पनि खुस्किहाल्यो, यहाँबाट पनि मेयर खुस्किहाल्यो।
हजुर, त्यही भएर चाहिँ भएको हो। तर यसलाई होइन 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 होइन, यो चाहिँ लागू गराउन सक्नुहुन्छ अबको।
यो त बहाना मात्र हो नि त तपाईँहरू। अब फेरि पनि तपाईँले आश्वासन दिँदै हुनुहुन्छ कि वडामा हाम्रो सुकुम्बासी अव्यवस्थित निकै छ।
हजुर,
म पो त्यहाँ गएको थिएँ, अस्ति पनि रिपोर्टिङको लागि गएको थिएँ, त्यहाँनिर करिडोरको विषयलाई लिएर उठाउनुहुन्छ भन्ने कुरो पनि भयो।
कहाँ हजुर,
2072 सालदेखि यता बसोबासो गरेर उठाउने भन्ने कुरो पनि निकै गाँजेको थियो। अब तपाईँ भन्नुहोस् कि तपाईँले त्यहाँको सुकुम्बासी अव्यवस्थितले त्यहाँको बासिन्दाहरूले भोट दिन्छ भन्ने आधार के र कसरी मनाउनुहुन्छ तपाईँले? नभए उहाँहरूले चाहिँ नो धनी पूर्जा नो भोट भन्ने कुरा आएको छ, नो लाल पूर्जा नो भोट, कस्तो भएर चाहिँ त्यहाँको गतिविधि भन्नुहोस् त?
मसँग उहाँहरू धेरैजना ठोकिनु भएको छ। अनि मैले अब यो जुन तारा सुब्बाले उठाइराख्नु भएको कुरा र यो विगतमा जसरी हाम्रो पार्टीलाई अब के भन्ने त्यसलाई तिन वर्ष हामीले जुन थालिराखेका थियौँ त्यति बेला पार्टीबाटै उयो भइसकेपछि रहेको कामलाई हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता गराउँदछु उहाँहरूलाई।
तर उहाँहरूले चाहिँ अब भोट दिने कुरो होइन, प्रचार गर्न पनि आउन दिन्न भन्ने तपाईँहरूले
होइन होइन, त्यो चाहिँ गल्ती हो। अहिले सबैजना तपाईँ घर दैलो कार्यक्रममा हेर्नुभयो भने सबै आइराख्नु भएको छ।
17को सबै टोलमा पुगिसक्नुभयो तपाईँहरू?
हामी आधीभन्दा बेसी पुगेको छौँ। जुन टोलको पुगेको छैन त्यो टोलको पनि मिसेर हामीसँग हिँडिराख्नु भएको छ।
त्यो नपुगेको टोल भनेको चाहिँ सुकुम्बासी एरियाकै टोल रहेछ त्यसो भए।
होइन होइन, यो विद्या टोल अनि शान्ति टोल यो सबै सुकुम्बासी एरियाको पुरै आइराख्नु भएको छ। जस्तो अब असारे बस्ती होइन, साउने बस्ती यताको सबै आइराख्नु भएको छ।
अनि मान्छे त आयो नि त, तपाईँ चाहिँ जानुभएको छ छैन भनेको क्या?
होइन, जाँदैछौँ।
तपाईँ भरे पुग्नु भएको छैन, तपाईँहरूको तालिकामा छ, जानुहुन्छ।
आज चाहिँ शान्ति टोल के भन्छ असारे बस्ती हो, छ सबै घर घर जान्छ।
त्यति बेला त हेलमेट लाएर जानुपर्छ होला हौ तपाईँहरूले त,
त्यस्तो छैन।
होइन? अब जस्तै अब अस्ति धरान नगरपालिका पनि घेराउ गरेको हो नि त, त्यो त देख्नुभयो नि त तपाईँले।
हजुर,
धरान नगरपालिका त उनीहरूले त नो लाल पूर्जा नो भोट भनेर घेराउ गरेको हो नि त।
तर 17 नम्बर वडामा चाहिँ
समस्या नै 17 नम्बर वडामा छ। समस्या 17 नम्बर वडाकै 11 र 17 तपाईँहरूको जोइनमा छ होइन, त्यहाँनिर जोइनमा मुख्य सुकुम्बासीको समस्या भनेको त्यहीँ हो र त्यहीँ नै उठाउँछु भनेर नै यो भएको छ।
जोइनमा हो। हजुर, अब हामीले थाल्दा पनि त्यहीँबाटै थाल्ने हो।
तपाईँहरू कन्भिन्स तपाईँहरूले हाम्रो मिडिया मार्फत कि त्यहाँको बासिन्दालाई कन्भिन्स गराउनुहोस्। योभन्दा अगाडि केपी शर्मा ओली हाम्रै पार्टीको दुई तिहाई सरकार भयो, दिन सकिएन। त्यसपछि नगरपालिकामा हाम्रो एमालेको सरकार आयो, दिन सकिएन। अब म वडामा जितेपछि म दिन्छु भन्ने कन्भिन्स गराउनुहोस् त तपाईँले हाम्रो मिडिया मार्फत, कि जसले गर्दा तपाईँले बोलेको कुरालाई चाहिँ त्यो
अब हामी त्यसै सुन्नुहोस्, देशैभरि एमालेको लहर छ, सबै सबै पार्टीबाट आइरहेछ।
छ।
केपी ओली यसमा अब पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यस बेला चाहिँ अब हामीले दिन सक्छौँ, ढुक्कले दिन सक्छौँ, दिन सक्छौँ।
ए प्रधानमन्त्री भइसकेपछि तपाईँले चाहिँ केही पनि पहल गर्न नसक्ने भयो त्यसो भए।
होइन होइन, म त पहल गर्छु त्यो हुनको लागि। अब यहाँदेखि माथिसम्मै चाहियो नि त, हाम्रो टिमै आउनु पर्यो। त्यो टिम आइसकेपछि यो काम पुरा हुन्छ,
अहिलेको जुन आयोग बनिरहेछ यो आयोगले त्यसो भए धनी पूर्जा दिँदैन,
दिन्छ।
अहिले बनिरहेछ अहिले आयोग बनेको छ,
यही आयोगले दिन सक्छ, हाम्रो टिमै हो, यो दिन सक्छ।
दिन सक्छ।
र खानेपानी, यो दुईटा चाहिँ हामी गर्ने प्रतिबद्धता गर्छौँ।
तपाईँहरू त खानेपानी त खक्को खक्कै गर्नुभयो नि त त्यहाँ।
होइन होइन, खानेपानीमा अलिकति पानी त नभएको रहेनछ नि त, पानी त पुरा आएको हो। त्यही डिस्ट्रिब्युट गर्नेमा र अलिकति प्राविधिक गडबडी मात्रै भएको हो।
कस्तो प्राविधिक गडबडी देख्नुभएको छ तपाईँले खानेपानी?
जस्तो प्राविधिक गडबडी चाहिँ अब नातावाद कृपावाद होइन, आफ्नो जो पाए त्यही लगेर राखिदिनु भयो कर्मचारी, कसरी डिस्ट्रिब्युट गर्ने, कर्मचारीको लापरवाही हो यो राख्ने चाहिँ।
कर्मचारीको लापरवाही हो त। योभन्दा अगाडि चाहिँ त्यहाँनिर इन्टरकनेक्सनको कुरो आयो, इन्टरकनेक्सन पनि भयो, सबै त्यो भयो।
त्यो अब काम गर्दा गर्दा गर्दैको टाइममा चाहिँ त्यसरी त्यस्तो खालके भयो। अब जब कर्मचारी राख्ने योग्य विज्ञ राख्ने ठाउँमा चाहिँ नराखेको कारणले।
कुन चाहिँ अयोग्य कर्मचारी छ तपाईँले भनिदिनुहोस् त, कि जसले गर्दाखेरि चाहिँ धरानमा खानेपानी दिन सकेन?
खानेपानीको बोर्डमा को को बस्नु भएको छ अहिले मलाई भनिदिनुहोस् तपाईँ।
खानेपानीको मुख्य बोर्ड भनेको त बोर्डको अध्यक्षको रूपमा त अब मेयर हुन्छ, त्यसपछि उपमेयर हुनुहुन्छ, त्यसपछि वडाध्यक्षहरू हुनुहुन्छ।
मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्न, अहिले पनि सोध्नुभयो हुन्छ।
उपमेयरलाई त्यो कुनै पनि मिटिङमा नि बोलाइएको छैन, कुनै उयोमा नि बोलाएको छैन। जस्तो तारा सुब्बा हुँदा बोलाउनुहुन्थ्यो, कार्यवाहक हुँदा उहाँले गर्दै आउनुभयो। जब नेपाली कङ्ग्रेसबाट तिलक राई जितेर जानुभयो, उहाँलाई कुनै पनि उयोमा समावेश गरिएको छैन। अब मन्जु भण्डारी त्यहीँ हुनुहुन्छ।
त्यसो भए
त्यसपछि बरु मनोज भट्टराई पनि बरु सदस्यमा हुनुहुन्छ त्यहाँ।
मनोज भट्टराई माओवादीको, तिलक राई काङ्ग्रेसको, काङ्ग्रेस र माओवादीको कारणले गर्दाखेरि पानी नदिएको हो त?
हजुर, त्यस्तो होइन, बाँड्ने ठाउँमा चाहिँ अब आफ्नो आफन्त जान्ने नजान्ने हुलाइदिनु भयो, त्यही कारणले हो। डिस्ट्रिब्युट गर्ने भनेदेखि अस्ति सबैले त्यहाँ गएर हेर्दाखेरि पानी चाहिँ सबैलाई पुग्ने, प्रशस्त पुग्ने, हजुर, गएको छैन।
पानी चाहिँ आइरहेको छ तर समान रूपमा गएको छैन।
कुनै टोलमा अहिले पनि हेर्नुहोस् न, कुनै टोलमा बिहानदेखि बेलुकासम्म वालछ्याल पानी छ, त्यहीँ छ त्यहीँ छैन। अब कुनै कुनै टोलमा त ससुराली पऱ्यो अरे, उसैलाई बनाइराखे त उहाँको ससुराली, हामी पानी खानु चाहिँ एकदम सजिलो।
त्यस्तो पानीहरू बगेर गइरहँदाखेरि त तपाईँ पनि रमिती बसेर बस्नुभयो हेरेर।
अब भन्न त हामीले भन्यो, कुरा सुन्नै भएन, त्यही हो।
अनि तपाईँले पनि त्यहाँनिर जस्तै खेर गइरहेको पानीहरू अब तपाईँ त समाजसेवी होइन, अब हुनेवाला उम्मेदवार, हुनेवाला अब वडाध्यक्ष, तपाईँले पनि केही न केही त्यहाँ जो गरेर त डिस्ट्रिब्युट गर्नुभयो होला नि त, के गर्नुभएको छैन?
होइन होइन, डिस्ट्रिब्युट चाहिँ अब उसले कुन टाइम खोल्ने हो, कति बेला उयो गर्ने हो, अनि कसरी हामीले डिस्ट्रिब्युट गर्ने त उहाँले चाहिँ गरिराखेको काममा यो यो भयो, यहाँ पानी धेरै आएछ, यहाँ पानी आएको छैन भनेर त सबै जनता उठिरहेछ नि, भनिरहेछ नि।
तपाईँकै पार्टी वडा नम्बर 17 र 11मा त यता विष्णु पादुकाबाट पनि खानेपानी त्यहीँको स्थानीयहरूले पनि ल्याएर खाइरहेछ नि।
17लाई त पल्लो पल्लो भेग अलिअलि हो होइन, तर यता चाहिँ सबै हाम्रो एडिबीकै पानी हो।
एडिबीको छ। हामी स्थलगत रूपमा जाँदाखेरि पनि त्यहाँको सुकुम्बासी अवस्थित बसोबासमा चाहिँ एडिबीकै पानी खाइरहेछौँ, तथापि फेरि पनि हामीले उठाउन खोजिरहेछ भन्ने कुरो नै आइरहेको थियो।
त्यो पानी त उठाउँदैन
मान्छे उठाउँछ।
मान्छे, उठाउँदैन, कसरी उठाउनु
अब त्यहाँनिर करिडोर बनाउँदैछ, करिडोर बनाउने बहानामा पनि त्यहाँको बस्तीहरू उठाउँदैछ नि त।
त्यो होइन, करिडोर बनाउने भयो भने उहाँहरूलाई कतै न कतै व्यवस्था नगरीसम्म चाहिँ त्यसरी मान्छेले बस्नु पाउनुपर्छ, खानु पाउनुपर्छ, सुखी समृद्धि भनेर लागेको पार्टीले त्यसो गर्दैन।
अनि उठाएको उठाएकै छ, उठाउने भएर त सबै उर्दी जारी गरिसकेको छ। तपाईँले चाहिँ कतिको रोक्नुभयो? तपाईँ त्यस्तो आवाज उठाउँदाखेरि उहाँहरू आक्रोश पोख्दाखेरि तपाईँले देखिएन, तपाईँको पार्टी देखिएन त्यहाँनिर। कहाँ उपस्थित हुनुभएको थियो त्यति बेला चाहिँ? तपाईँको पार्टीले उठाउनु हुँदैन भनेर आवाज उठाउनु भएको छ? देखिनँ त मैले त। म त मिडियाकर्मी हो, मैले त तपाईँहरूको ओ खबरदार, हाम्रो त्यहाँनिर 17 र 11मा चाहिँ धरानभित्र चाहिँ कोही सुकुम्बासी उठाउन पाइँदैन भनेर तपाईँको पार्टीले पनि विज्ञप्ति जारी गरेर देखिनँ मैले।
होइन, त्यस्तो छैन। अब बसेको मान्छेहरूलाई उठाउने चाहिँ होइन, तर उहाँहरूलाई कसरी व्यवस्थित गर्नेमा चाहिँ हाम्रो पार्टी छ।
तपाईँको वडामा एउटा समस्या जल्दो बल्दो ठुलो समस्या छ, त्यो थाहा पाउनु भएको छ?
कुन चाहिँ होला भन्नुहोस्।
एयरपोर्टको जग्गा। अब एयरपोर्टको जग्गा, एयरपोर्ट आउँछ, एयरपोर्ट आउँछ भने सस्तो मूल्यको भाउमा किन्यो त्यति बेला है। अब अहिले त्यहाँनिर एयरपोर्ट बन्दैन भने चाहिँ त्यो चाहिँ फेरि त्यहाँनिर हिराको भाउ पुगिरहेछ। जबकि त्यति बेलाको सम्झौतामा भोलिको दिनमा एयरपोर्ट बन्ने नभएको खण्डमा तत्कालीन अवस्थामा जुन मूल्यमा किनेको त्यही मूल्यमा फिर्ता गर्ने भनेर चाहिँ सम्झौता पत्रमा लेखिएको छ। यो विषयमा तपाईँको वडा भएको कारणले गर्दाखेरि र तपाईँको पार्टी नेकपा एमाले के सोचेको छ, के विचार छ त्यो जग्गा फिर्ता गर्ने सम्बन्धमा, एयरपोर्ट ल्याउने सम्बन्धमा के छ त्यो विचार?
अब यो चाहिँ मेयरहरू पहिले अब तारा सुब्बाले थालेको काम हो होइन।
हजुर हजुर।
अब हाम्रो पार्टीले छलफल गरेर निचोड निकाल्नेछ।
त्यहाँको जनताहरू त एयरपोर्ट आउँछ भनेर उहाँहरूले त जस यो दान गर्नुभएकै हो नि त, आलुको भाउमै दिनुभएको थियो नि त त्यहाँको जग्गा त।
यो अब हाम्रो हजुर, अब त्यो अब धेरै वर्ष अगाडिको कुरा हो होइन।
हजुर।
अब हाम्रो पार्टीले छलफल गरेर अनि कुन निचोडमा निकाल्नुहुन्छ त्यसपछि
कि त्यहाँको जनताले अथवा धरानमा के एयरपोर्टै ल्याउनु पर्यो कि सम्झौता अनुसार त्यो जग्गा दिनेमा तपाईँ गम्भीरता हुनु पर्यो?
हजुर
भोलि तपाईँले जितेर जाने हो भने पहल गर्नु पर्यो, नजितेर गयो भने त्यहाँको जनतालाई त तपाईँले त पहल गर्नुपर्ने भयो।
पहल त गर्नुपर्छ।
यो त है सबभन्दा ठुलो समस्या त्यहाँ त्यो हो।
हो।
अब हामी अन्तिममा आइसकेको छौँ। आदरणीय दर्शक पनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसेबाई अनलाइन टिभी र यो छलफल यो बहस चिसेबाई अनलाइन टिभी र मेरो आवाज मिडियामा एकैसाथ तपाईँले हेर्न सक्नुहुन्छ र आवश्यक परेको खण्डमा तपाईँले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजको अतिथिको विषयमा भनाइमा पनि तपाईँको विचार सोच के छ त्यो कमेन्ट गरिदिन सक्नुहुन्छ भने अन्त्यमा आजको हाम्रो अतिथि कल्पना शेर्पा नेकपा एमालेका प्रत्याशी वडा नम्बर 17 का उम्मेदवार हुनुहुन्छ। कल्पना शेर्पाजी, तपाईँले हाम्रो मिडिया मार्फत अब अन्तिममा बाँकी रहेको कुरो र तपाईँले आफ्नो वडालाई, वडा बासिन्दालाई तपाईँको पार्टीको कुरा ल्याएर तपाईँको चुनाव चिन्ह के हो त्यो सहित तपाईँले चाहिँ भोट आह्वान गर्न सक्नुहुनेछ।
सूर्य। यहाँहरू सम्पूर्णमा नमस्कार। म कल्पना शेर्पा, नेकपा एमालेको तर्फबाट अध्यक्षको प्रत्याशी। यहाँहरू सम्पूर्णले सूर्यमा मतदान गरी विजय गराइदिनु होला। विजय भइसकेको खण्डमा र नभइसकेको खण्डमा पनि हामी विभिन्न सामाजिक कामहरू गर्दै आएका छौँ र विजय भइसकेको खण्डमा बाटोघाटो यो त समय परिस्थिति अनुसार बन्दै जाने हो, बन्छ, तर अन्य सामाजिकमा जोडिने कामहरूमा म जहिले पनि यहाँहरूको सहकार्य लिएर लागि पर्नेछु। किनकि महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी हरेकमा अगाडि बढाउनेछु। हस्, धन्यवाद।
हजुर, धन्यवाद दर्शकहरू। आजको अतिथिको साथ हामी निर्वाचन विशेष कार्यक्रममा छौँ। फेरि पनि आगामी एपिसोडमा यस्तै खालको एकजना उम्मेदवारलाई ल्याएर आउनेछौँ भन्दै म प्रस्तुता निमा पङ्सुवा पनि बिदा हुन चाहन्छु। नमस्कार।